बहुप्रतिभाको धनी सिङ्गर हुनुहुन्छ, त्यसै गरी मोडल पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ र शब्द सङ्गीत पनि गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ राजु विरही। आज हामी उहाँसँग भलाकुसारी गर्न गइरहेका छौँ। उहाँका जीवन लाभहरू के कस्ता छन् हामी सबै तपाईँहरूमा आज अवगत गराउनेछौँ। स्वागत छ राजुजी तपाईँलाई कार्यक्रममा।
हजुर, रोमान्टिक नेपाल हेरेर बस्नुहुने आदरणीय तमाम तमाम दर्शक महानुभावहरूमा नमस्कार टक्र्याउन चाहन्छु।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के कसरी बितिरहेछ तपाईँको दिनहरू?
त्यही त अब दसैँ तिहार सकियो, अब चाडबाड सकिसके पछाडि अब फेरि मङ्सिर लाग्दैछ, यस्तै हो। अब गीत सङ्गीतमै छु, म्युजिक भिडियो, अब यस्तै रेकर्डिङ, त्यही हो।
ओके ओके, दसैँ तिहारको कुरा गर्नुभयो, तपाईँको दसैँ तिहार चाहिँ कसरी बित्यो?
अब है मेरो चाहिँ फुलपातीको अघिल्लो दिन चाहिँ मम्मी बित्नु भएको, Dashain Tihar खासै त्यस्तो भएन।
हजुर। Okay, so sad. Okay, so sad. God bless you. अहिले पनि तपाईँको एक महिना जति पनि भएको छैन होला।
हजुर हजुर।
ओके, गीत सङ्गीत गीततिर लाग्नु भएको छ, एउटा नव त के भनौँ निर्देशक हुनुहुन्छ, सब गर्नुहुन्छ।
निर्देशनमा चाहिँ अब त्यस्तो भएको म खासै 2 वर्ष जति नै भयो होला लगभग।
तपाईँ यो गीत सङ्गीततिर लाग्नु भएको चाहिँ कति भयो?
अब स्पेसल चाहिँ अब म चाहिँ गायकै भनेर चिन्नुहुन्छ धेरैले होइन, गायनबाटै आएको हो नि त, सुरुवाती गायनबाटै भएको हो।
हजुर।
अब सङ्घर्षको सिलसिलामा, कामको सिलसिलामा कतै के नमिल्ने कतै के नमिल्ने भएर बाध्यतामा चाहिँ अहिले अब निर्देशन पनि गरिरहेको छु अलिकति भिडियो, दुई चारवटा भिडियोहरू। स्पेसल चाहिँ अब गायक गायनै हो मेरो, म आफूलाई गायकै भनेर रुचाउँछु।
ओके, गायक नै भन्न रुचाउनुहुन्छ। अहिलेसम्म तपाईँले कति जति गीतहरूमा भोइस दिनुभयो आफ्नो?
त्यही गीत सङ्गीतको हाराहारी 100 लगभग भनौँ 100 जति चाहिँ क्रस भइसकेको छ होइन। मैले त्यो लिएको छैन, डाटा राखेको छैन।
हजुर।
पहिला चाहिँ अब सुरु सुरुमा गर्दाखेरि यति गरेँ उति गरेँ भन्ने हुन्छ नि त। अब अहिले चाहिँ अब धेरै त गरेको पनि हो होइन, अझै पनि गर्न धेरै बाँकी नै छ।
हजुर।
अब त्यो 100 क्रस गर्नु ठुलो कुरा होइन नि
तपाईँ यो गीत सङ्गीतमा आउनुभएको चाहिँ करेक्ट कति भयो टाइम?
त। भइसक्यो, एक दशक भइसक्यो होला।
एक दशक भयो।
त्यही हो, अब सङ्घर्षको सिलसिलामा कोही पहिला पहिला गर्दा वर्षमा एउटा दुइटा तिनवटा चाहिँ आएको अहिले आएसम्म।
तपाईँ यो साङ्गीतिक क्षेत्रमा अरू कुनै काम?
मेरो केही पनि छैन।
यही गीत सङ्गीत नै सबै कुरा।
हजुर, गीत सङ्गीत नै।
ओके, तपाईँको जन्मथलो जन्मघर चाहिँ?
मेरो चाहिँ जन्मघर चाहिँ भैँसेचार चुनिया हो।
हजुर।
अहिले चाहिँ भीमफेदी गाउँपालिका 2 गाउँपालिका भएको छ, गाउँपालिका 2 नम्बर वडामा पर्छ।
ओके, तपाईँको अराउन्ड फ्यामिलीहरू कतिजना हुनुहुन्छ?
अहिले हाम्रो फ्यामिलीमा चाहिँ अब 5जना छौँ, 4जना छौँ, हुन्न, अहिले 3जना हुनुहुन्छ।
ओके, हामीलाई अगाडि पनि हाम्रो दर्शकहरूलाई अवगत नै गराइसकेका छौँ तपाईँको जिन्दगीको उतार चढावहरू, तिता मिठा घटनाका पलहरू हामी तपाईँसँग सोध्नेछौँ र हाम्रो जनताहरूलाई पनि, हाम्रो दर्शकहरूलाई पनि हामी तपाईँको बारेमा केही भन्न, तपाईँको बारेमा चिनाउँछौँ।
हजुर
र तपाईँको बाल्यकाल कस्तो बित्यो?
हजुर। बाल्यकाल चाहिँ म घर सानो त के भन्ने यत्रो भइसक्यो है, घरको कान्छो छोरा, खासै दुःख गर्न परेन।
हजुर। हजुर हजुर।
गीत सङ्गीतको माहौल बच्चैदेखि नै एकदमै गीत सङ्गीत भनेपछि एकदमै एकदमै हुरुक्कै हुने के, अब भागेर जाने, नपठाएको ठाउँमा पनि भागेर जाने, त्यसरी हेर्ने टाइपको। बाल्यकाल चाहिँ एकदमै राम्रै भयो, दुःख गर्नु परेन।
घरमा कतिजना हुनुहुन्छ फ्यामिली?
घरमा चाहिँ हाम्रो 5जना हो, दुईवटा दाइ, दुईवटा दिदी, अनि त्यसपछि म सबैभन्दा सानो।
अनि तपाईँको दाजुभाइहरूबाट दिदीबहिनीहरूबाट यो आउने हुन्छ नि, अब पहिला पहिला आउँदाखेरि ए बिग्रिन्छ काम यस्तो नगर भन्ने चाहिँ तपाईँको कस्तो भयो?
होइन, मेरो गाउँमा थियो त्यो, मेरो घरमा त थिएन। घरमा त म फ्री नै हुन्थेँ होइन, म घुमेरै हिँड्थेँ पहिला पनि, तर गाउँमा साथीसँगै भेटेरै हिँड्थेँ। यो नगर भन्ने चाहिँ भएन होइन। मेरो अब चाहिँ अलिक भाइ एकदमै ठुलो, एकदमै त्यो आर्थिक स्रोत भएको फ्यामिलीबाट आएको मान्छे होइन।
हजुर।
म एउटा भन्न गरिब, उहाँहरूको मनदेखि सपोर्ट थियो, आर्थिक सपोर्ट थिएन। जति जे जे गरेँ आफैले नै गरेँ मैले।
तपाईँको यो साङ्गीतिक अब एउटा जब हाम्रो कुनै पनि सपोर्ट हुँदैन यो साङ्गीतिक क्षेत्रमा आउनुको लागि, भनेपछि धेरै दुःख कष्टहरू सहने गरिन्छ, तपाईँको चाहिँ कस्तो भयो?
हजुर हजुर हजुर। मेरो पनि दुःख कष्टै भयो। लगभग लगभग मैले त्यति सुरुवाती सङ्घर्षहरूमा एकदमै पुरानो मान्छेहरू भेटेँ, पुरानो मान्छेहरू देखेँ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ कि अथवा उहाँहरूले चाहिँ अब गराइदिन्छ, कोहीले ल मोडल गराइदिनु भन्ने पैसा लिने, अनि फेरि भिडियो बनाइदिन्छु गीत गाउन आइज भन्ने पैसा लिने, त्यस्तो धेरै फसेँ कि। अनि म मेरो त्यो भनौँ न सङ्गीतमा मलाई एउटा चाहिँ अलिकति भन्न अलिकति आफैलाई खिन्न लाग्छ, किनभने म चाहिँ त्यहाँ गएँ, सङ्घर्ष गरेँ, ए यस्तो हुँदो रहेछ, यहाँ चाहिँ यसरी पैसा ठगिँदो रहेछ, अब आफैले गर्नु पर्दो रहेछ भनेर एकदमै क्रस गर्दा गर्दै त्यो मोडहरू पार गर्दा गर्दै अनि मजबुत बनेकोमा गुरु मलाई यो ठाउँमा यसरी हात समातेर डोर्याएर हिँड्ने मान्छे चाहिँ मैले भन्न पाएको छैन कि सङ्गीतमा। त्यो
तपाईँले साङ्गीतिक सिक्नु भएको छ कि छैन?
सङ्गीत त मैले सिकेको छैन, मैले भन्नै पर्दाखेरि सङ्गीत सिकेको छैन होइन। रियाज गर्दा प्र्याक्टिस गर्दा त्यो त गरि नै हालिन्छ होइन।
त्यो त हुन्छ।
गुरु लिएर चाहिँ सिकेको छैन मैले अहिलेसम्म चाहिँ। अब गरिरहेको छु काम भन्नै पर्दाखेरि अब त्यस्तो।
एउटा सङ्गीतलाई ठगीको रूपमा यसरी युज गर्दै तपाईँको अब जुन भन्नुभयो तपाईँ ठगिनुभयो, सङ्गीतको नाममा यसरी ठगिनु पर्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर होइन, एकदमै नराम्रो लाग्छ। त्यही भएर अहिले जति पनि भाइ बहिनीहरू पछाडिका भाइ बहिनीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ कस्तो लाग्छ भने हाम्रो पालामा त्यस्तो डिजिटल सिस्टम थिएन होइन, अब त्यसरी गाउन पर्दा धाउने त्यस्तो गर्नु पर्थ्यो नि त। अब अहिलेको भाइ बहिनीहरूलाई डिजिटल सिस्टम छ, सट्ट गयो गीत गायो भयो हुन्छ। हुन त अहिले पनि गोजीमा राखेर कम्पनीहरू चलाइराख्नु भएको छ नि त, सबैले गोजीमा राखेर चलाउने कम्पनीहरूले अलिकति प्रभाव त पारेको नै छ होइन, ठगिन पनि ठग्ने कुरा नै हो।
सामान्य कुरा।
मलाई चाहिँ कस्तो लाग्छ भने अब आउने भाइ बहिनीहरूले चाहिँ त्यसरी ठगिन नपरोस् जस्तो लाग्छ कि।
अब आउने भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अनि म चाहिँ मसँग धेरै मान्छे आउनुहुन्छ होइन, हुन त अब अहिले गरिरहेको छु, म्युजिक भिडियोपट्टि पनि छु, रेकर्डिङपट्टि पनि छु। मलाई चाहिँ कस्तो अब मसँग गीत गर्छु भनेर आउनुहुन्छ, कोहीले सोधेर मात्रै जानुहुन्छ, मलाई त्यो माइन्ड लाग्दैन। उनीहरूले गीतै गर्नुपर्छ भन्ने छैन। मलाई चाहिँ के लाग्छ भने म अहिले पनि भाइलाई पनि अब गीत सङ्गीत गर्ने त अग्रज पनि हुनुहुन्छ, आफूभन्दा अब उमेरले अलिकति ठुलो मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरूलाई के भन्छ, जहाँबाट गर्नुहोस् राम्रो सरल तरिकाले गर्नुहोस्, जहाँबाट गर्दा पनि नठगिनु, हामी जस्तो ठगिन नपरोस्। गीत सङ्गीतको चाहिँ यस्तो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ सबै म सिकाएर गराउँछु। अनि अब रेकर्डिङमा लाँदा पनि तिनीहरूलाई बाहिरै रियाज गराएर, कम्पोज गराएर, म्युजिक ट्र्याकहरू अलरेडी लिएर आएर सिकाएर मैले जति पीडा भोगेको छु मलाई आफूलाई थाहा छ नि त। त्यही भएर आगामी दिनमा आउनेहरूले त्यस्तो, मसँग आउनेहरूले त्यस्तो पीडा नभोगोस्, ल ठाउँमा भेटिरहेको हुन्छु, सबैले सोधिरहनु भएको छ, अन्त गीत गर्ने गीत सङ्गीत गर्नेले नि सोध्नुहुन्छ यस्तो के हो कस्तो हो, म उहाँहरूलाई पनि सुझाव सल्लाह चाहिँ त्यसरी दिन्छु।
भनेपछि त्यसो अहिले पनि भनौँ गीत सङ्गीतलाई यसरी ठगीको रूपमा कुरा हो।
एकदम दुःखको कुरा हो।
तपाईँ गीत सङ्गीतलाई कुन रूपले बुझ्नुहुन्छ? सङ्गीत भनेको के हो?
सङ्गीत भनेको अब सबैको आफ्नो बुझाइ हुन्छ होइन। सङ्गीत भनेको चाहिँ यसमा मेहनत र लगनशील गरेर शक्ति हो कि आफ्नो एउटा जीवनकै ऊर्जा शक्ति हो यो। र उसँग केही कला पनि चाहिन्छ, उसले कोसिस गरेर पनि भएन होइन, उसलाई प्रकृतिले पनि त केही चिज त दिएको हुनु पऱ्यो नि त, त्यस्तो लाग्छ मलाई।
हो,
र वास्तवमा भन्ने हो भने अब गीत सङ्गीत चाहिँ एउटा चाहिँ अब मान्छे पीडित एकदमै रोइरहेको मान्छेलाई पनि एउटा राम्रो गीत सुनाइदियो भने अलिकति भए पनि त्यसको त्यो पिर अलिकति भए पनि भुल्छ कि, एकतिर उसको मन त एकतिर टोलिन्छ नि त, त्यो हुनाले सुख दुःखको साथी भनौँ न।
सङ्गीत भनेको सुख दुःखको साथी हो भनेर तपाईँले बुझ्नुहुन्छ। तपाईँको फर्स्टमा रेकर्ड या फर्स्टमा भएको या तपाईँलाई एकदम मनपर्ने कुनै सङ गुनगुनाइदिनुहोस् न।
फर्स्ट एकल गरेको थिएँ, म त्यो सुनाउन चाहन्छु।
हुन्छ
यो चाहिँ पश्चिमी अलिक स्लो प्याटर्नको छ, गला अलिक खराब भइरहेछ मेरो आज, त्यही भएर।
हुन्छ, ओके ओके
थियो मन थियो मेरो चोखो मन, तिम्रो लागि ठुलो भो पापी धन, गयो बाचा बन्धन तोडेर, बन्धन तोडेर, सुनकै महल बनायौ होला नि पराईसँग नाता जोडेर।
ओके, एकदमै एकदमै राम्रो सङ। र अहिले तपाईँको जस्तै यो प्रोजेक्टमा लागिरहनु भएको छ, देशमा धेरै कोलाहल पनि मचिरहेको छ, हाम्रो देश सिमाना मिच्यो भन्ने कुराहरू पनि आइरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर हजुर। सिमाना मिच्यो भन्ने कुराहरूमा चाहिँ जस्तै है, हुन त मैले केही गरेको छैन। मलाई चाहिँ कस्तो लाग्छ भने हामी फेसबुकमा बढी चाहिँ हामी चर्काचर्की गरिरहेछौँ कि, फेसबुकमा चर्काचर्की गर्नु सट्टा त्यो फेसबुकमा चर्काचर्की गर्ने मान्छेहरू होइन गर्नु, सोसल मिडियामा हामी चर्काचर्की गरिरहेछौँ नि, इन्टरभ्यूमा पनि त्यही सोधेको छ, उता पनि त्यही गरिरहेको छ, यस्तो गर्नुपर्छ उस्तो समाधान, ती व्यक्तिहरू त्यही आवाज फेसबुक सोसल मिडियामा आवाज निकाल्नेहरू एकजुट भएर यदि त्यहाँनिर गएर हामीले गर्न सक्यौँ भने म पनि त्यसमा राजी छु होइन।
हजुर।
एकजना गएर दुईजना गएर हुनेवाला केही छैन, सम्पूर्ण तमाम नेपालीहरू गयो भने चाहिँ अवश्य पनि त्यो लिपुलेख हाम्रो फिर्ता आउँछ जस्तो मलाई लाग्छ कि।
तर धेरैजनाहरू फेसबुकमा मात्रै होइन, धेरैजनाहरू बर्डरमै गएर कालापानी नै पुगेर लडाइँ लडिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ।
होइन, उहाँहरूलाई सपोर्ट गर्नु पऱ्यो भन्न खोजेँ मैले चाहिँ। हामी फेसबुकमा मात्रै बोलिरहेको छौँ नि त, कति त जानु भएको छ, त्यहाँ पुग्नु भएको छ, पुग्नेहरूसँग चाहिँ हामी त्यहाँसम्म हामी पनि पुग्न सक्यौँ भने उनीहरूलाई अझ प्लस पोइन्ट हुन्छ नि त भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
हाम्रो देश उनीहरूले हस्तक्षेप गर्नुमा कसको गल्ती लाग्छ तपाईँलाई?
गल्ती त सरकारकै हो नि, सरकारकै गल्ती हो, सरकारकै गल्ती हो।
सरकारकै गल्ती मान्नुहुन्छ? कसरी?
कस्तो भने अब जस्तै हाम्रो नेपालको सिस्टममा चाहिँ अब एकजना त्यो जुन प्रधानमन्त्री भयो भने उसको रिलेसनको मान्छे पोस्ट पोस्टमा हुन्छ नि त।
हुन्छ।
खुबी र आफ्नो कला र क्षमताले कोही पनि बनेको छैन कि, भोटले सत्ता भोटले बनाएको छ। अब जे होस्, अब हाम्रो नेपालमा चाहिँ राम्रो मान्छे होइन, हाम्रो मान्छे चाहिँ बनिरहेको छ नि त।
ओके, आज हुनुहुन्छ हामीसँग हुनुहुन्छ राजु विरही र धेरै दुःख कष्टहरू भोगेर आज साङ्गीतिकको यात्रासम्म यहाँसम्म पुगिसक्नु भएको छ र हामी सबै हामी तपाईँहरूमाझ पनि उहाँलाई चिनाउने कोसिस गर्दैछु, देखाउँदैछु।
त्यो कारणले गर्दाखेरि अलिकति
हाम्रो रोमान्टिक नेपालबाट उहाँको फर्स्ट इन्टरभ्यू छ, सो सपोर्ट गरेर साथ दिनुहोला। र हामी तपाईँको बाल्यकाल पनि हामीले तपाईँको बुझ्यौँ। अहिले चाहिँ तपाईँ यो ठाउँमा स्ट्रगल गर्दै आइरहनु भएको छ र अझै आगामी दिनहरूमा चाहिँ के के गर्दै हुनुहुन्छ?
हजुर। आगामी दिनमा केही छैन, अब भनौँ न सङ्घर्ष गर्दा गर्दै मैले हजुरलाई भनिहालेँ, सङ्घर्ष गर्दा गर्दै अब एउटा भनौँ न अब कतै अब डाइरेक्ट भन्ने निर्देशक भन्नेले म फसाइदिने कतै यस्तो हुँदाहुँदै त्यही सिलसिलामा नै आज आएर मैले धेरै कामहरू सम्हालेको छु। त्यसमा म आफूलाई पनि भाग्यमानी ठान्छु, किनभने म त्यो ठाउँ मेरो पहिल्यै गीत सफल भएर पहिल्यै गीत म अलिकति चलेर उ गरेको भए म त्यतिखेर ब्याकै भएर बस्नु पर्थ्यो नि त।
हजुर,
मलाई त यो क्षेत्रमा लाग्नु थियो, यो क्षेत्रमा केही गर्नु थियो, त्यही भएर त्यही सङ्घर्षले नै आएँ म होइन। अब सङ्घर्षको कुराहरू त अब त्यस्तै नै हो। अब भोलि आगामी दिनहरूमा चाहिँ अब त्यही हो, गीत सङ्गीतमै लाग्ने, अब कसरी हुन्छ राम्रो गर्ने हो होइन।
तपाईँको आगामी दिनहरूको
अब अहिले प्रायः जसो सबैलाई थाहा छ, अडियो भिडियो के गरी गर्ने कसरी गर्ने सबै कुराहरू थाहा छ। त्यसमध्येमा पनि कति मान्छे ठगीमा परिराखेका छन् र आगामी दिनहरूमा त्यस्तै हो। अब गीत सङ्गीतमै मेरो यही पेसा हो। अब भोलि गएर गीत सङ्गीत पनि अब यो भन्न प्रतिस्पर्धाको बजार भइसकेको छ गीत सङ्गीत पनि। अब त्यो कारणले गर्दाखेरि एउटा चाहिँ अब भोलि यो गीत सङ्गीतमा चाहिँ अब अहिलेसम्म राम्रै छ, भएन भने त अब एउटा आफ्नो पेसा केही त अब बिजनेस व्यापार समथिङ केही त गर्नुपर्छ नि त।
मान्छेहरूले कतिपय मान्छेहरूले भन्छ गीत सङ्गीतले के पनि हुँदैन, आफ्नै लगानी लगाउनुपर्छ, त्यही पनि लगानी लगाएको भ्युवर्स नै उठ्दैन, पैसा नै उठ्दैन, डुब्छ भन्ने हुन्छ। तपाईँ चाहिँ तपाईँको आउट अफ अब जागिरी केही पनि छैन, जब केही पनि छैन, तपाईँ यही गीत सङ्गीतहरूबाट म्यानेज गरिरहनु भएको छ।
हजुर।
एउटा तपाईँ विवाहित पनि हुनुहुन्छ, सो तपाईँले घर परिवार पनि धान्नुपर्ने हुन्छ, अब बच्चा बच्चीहरूको पनि लालन पालन हेर्नुपर्छ।
हजुर। हजुर।
कसरी हेरिरहनु भएको छ तपाईँले चाहिँ?
यो त अब त्यही हो, अब अहिले युट्युबमा हत्तै भ्युज जाने नजाने भन्ने कुरा छैन। अब अहिले सोसल मिडिया पछाडि कसरी कुदिरहेको छ भने को मान्छे भाइरल भयो, गला कला चाहिएन कि को मान्छे भाइरल भयो त्यसकै पछि कुदिरहेछ नि त। हामीले त मेहनत गर्ने, हाम्रो गीत सङ्गीत आफ्नो ठाउँबाट मेहनतै गरेर गरेका छौँ नि त, कुनै आश राखेर गरेका छैनौँ। तर पनि अहिले अब सोसल मिडियाको जमाना भयो नि त। पहिला त क्यासेट सिडी किनेर सुन्ने जमानामा त राम्रो सिर्जना हेरिन्थ्यो कि त्यतिखेर, अब क्वालिटीको गीत सङ्गीत हेरिन्थ्यो नि त। अहिले त्यो छैन कि अब एउटाले भाइरल भइदियो भने उसको कला गला केही चाहिएन कि उसलाई अब कसरी हुन्छ, अब त्यता सिरियल खेलाउने हो कि गाउन लाउने हो कि के हो, त्यसरी चलिरहेछ नि त। तर त्यो होइन, गीत सङ्गीतमा चाहिँ अब मैले अब बाँचेकै भन्नुपर्दाखेरि चाहिँ अब कामै गरिरहेको छु होइन, कामले नै बाँचेको हो। अब कसैलाई अब ठगी गरेर कसैलाई अब त्यो गरेर त्यस्तो तरिकाले होइन, अब व्यवहार अब रिलेसनको आधारमा राम्रो व्यवहार गरेपछि अब गरिन्छ। हुन त म त्यत्रो अब एकदमै अब भन्न महिनामै सयौँ गीत सङ्गीत गर्ने मान्छे त म पनि होइन, भए पनि अब आफ्नो रिलेसन व्यवहारले अब कामहरू आउँछ, त्यही कामले नै अलिकति म्यानेज गरिरहेको छु आफ्नो परिवारलाई।
प्रतिस्पर्धा, जस्तै तपाईँले प्रतिस्पर्धा भन्नुभयो, जस्तै अब हाम्रो नेपालमा युट्युब काठमाडौँ, आधा काठमाडौँ त युट्युबकै भरले चलिरहेको छ, युट्युबकै भरले चलिरहेको छ।
एकदमै।
युट्युबहरू जथाभावी अनावश्यक रूपमा खुलिरहेको छ, अनावश्यक न्युजहरू आइरहेको छ र जस्तै भन्नुभयो कलागला नभएको मान्छेहरू पनि चलिरहेको छ भने यसको बढिरहेको छ हाम्रो गीत सङ्गीत, यसलाई रोक्न चाहिँ के गर्नुपर्छ होला?
एकदम।
तपाईँलाई के लाग्छ आफ्नो बुझाइमा?
अब रोक्न त कसरी रोक्ने, अब यो अब सोसल मिडिया भने सोसल मिडिया रोकिन्न होइन, सोसल मिडिया चलिराखेको छ भने त मिडिया त हामीले बाहिर पनि देखाएको छौँ नि त, नेपालदेखि बाहिर पनि छ नि त।
ओके,
उनीहरूले राम्रो सजेसन, राम्रो सुझाव सल्लाह कसरी दिने र कस्तो खालको मान्छे लिएर आउने भित्र्याउने भन्ने टाइपले उहाँहरूको त्यो युट्युब त्यस्तो भइराखेको हुन्छ होइन। तर हाम्रो युट्युब ग्रोथ गर्नलाई हरेक गर्नलाई जस्तै अब हामीले देखिरहेको छौँ नि त, एउटै गीत पनि त्यो गीतको अनर्थ लाएर टाइटल राखेको हुन्छ नि त, त्यो भ्युज बढाउनको लागि। र अहिले हेर्ने हो भने प्रत्येक घरमा 3-4वटा युट्युब चलाउने, काठमाडौँमै प्रत्येक घरमा 3-4वटा युट्युब चलाउने मान्छे प्रत्येक घरमा बसेकै हुन्छ कि।
मेरो घरमा नि दुईवटा चल्छ। मलाई त भन्नु भएन, मेरो घरमा पनि दुईवटा चल्छ।
होइन होइन, हामीले राम्रोको लागि गर्ने हो होइन, राम्रोको लागि गर्ने ठिकै छ। कुनै मान्छे गरिब छ, दुखी छ, जस्तै अपाङ्गता व्यक्ति भयो, जस्तै हाम्रो यो अस्ति नै त्यो दुईवटा हात नभएको अपाङ्ग हुनुहुन्थ्यो नि उहाँ, कृष्ण जोडी आएर उहाँहरूलाई देखाएर कृष्णको हात बन्यो, त्यस्तो कुराहरू भाइरल भयो।
कृष्ण।
त्यो भाइरल भएको त राम्रो सन्देश भयो नि त। अब नराम्रो सन्देशको कुराहरू पनि भाइरल भइरहेछ नि
नराम्रो सन्देश चाहिँ कुन भाइरल भयो जस्तो लाग्छ?
होइन। धेरै छन्, अब भनेर के गर्ने फेरि है, अनलाइन सबैको अनलाइन छ, सबैको युट्युब छ, फेरि उहाँहरूले थाहा पायो भने छ थाहा त्यस्तो छ नि। अब तपाईँले पनि बुझिसक्नु भएको छ नि त्यति भनेपछि त मैले यहाँ भनिदिँदा फेरि भोलि किन भन्यो भनेर औँलो ठड्याउनुहुन्छ होइन।
त्यो त बुझ्यो होइन। औलो यहाँ औलो ठडाउ ठडाउ गरेरै अगाडि बढिन्छ। औलो ठडाउन जानेन भनेपछि त्यो ढल्छ, त्यो डुब्छ। औलो ठडाउन सिक्नुपर्छ पक्कै पनि।
तपाईँको जीवन राम्रो होस्, तपाईँ गीत सङ्गीततिर अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना दिन चाहन्छौँ। र तपाईँको एकदमै मनपर्ने गीत चाहिँ एउटा तपाईँले गुनगुनाइदिनुहोस्।
मनपर्ने गीत भन्दा नि अब पछिल्लो समय मेरो यो मेलम्ची हेटौँडा भन्ने एउटा गीत रिलिज भएको छ होइन। यो चाहिँ काठी क्षेत्रको छ। म लगभग सबै किसिमका गीतहरू गर्छु। हे घुम्न जाउँला स्मारक हेटौँडा, स्मारक हेटौँडा, मनको तिर्खा त्यही बेला मेटौँला दुई मुटु जोडेर, जाने भए हेटौँडा जाउँ कान्छी मेलम्ची छोडेर, स्मारक हेटौँडा, स्मारक हेटौँडा, मनको तिर्खा त्यही बेला मेटौँला दुई मुटु जोडेर, टौडा जाउँ कान्छी मेलम्ची छोडेर, हे जाने भए हेटौँडा जाउँ कान्छी मेलम्ची छोडेर।
ओके, एकदमै राम्रो गीत छ। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै हामी तपाईँलाई केही क्वेसन गर्छौँ र तपाईँलाई एन्सर दिनुपर्ने हुन्छ।
हजुर हस्।
तपाईँलाई सबैभन्दा नाताले तपाईँलाई सोध्दैछु, सबैभन्दा यस लाइनमा तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ कुन?
कुन लोक दोहोरी मतलब
जुन तपाईँलाई आफ्नो मनदेखि मनपर्ने
स्वरूप राज आचार्य।
सिङ्गर हुनुहुन्छ र गायिका?
गायिकामा त अब सबै उस्तै उस्तै लाग्छ। अब अहिले आएको पूर्णिमा लामा बहिनी हुनुहुन्छ होइन।
पूर्णिमा लामा बहिनी चाहिँ एकदमै मनपर्छ। यदि तपाईँलाई कुनै हजुर तपाईँलाई चाहिँ अहिलेसम्म एउटा क्वेसन मैले सोध्न चाहेँ, अहिलेसम्म तपाईँले जस्तै अब हाम्रो धेरै स्वरको धनीले चाहिँ अहिलेसम्म चलेको गायिका जस्तै विष्णु माझी हुनुहुन्छ, राधिका हमाल हुनुहुन्छ हाम्रो लोकदोहोरीमा, तपाईँले यिनीहरूमध्ये कसैसँग काम गर्नुभएको छ?
पुरानोमा त सबै उस्तै लाग्छ, नयाँमा चाहिँ पूर्णिमा लामा गरेको छु।
को कोसँग?
हाम्रो टिकापुनसँग नि गरेको छु, पूर्णकला विशीसँग नि गरेको छु, देवी दिदीसँग नि गरेको छु।
गर्नुभएको छ एकदम। यदि तपाईँलाई कुनै ठाउँबाट अफर आयो, ल तैँले योसँग गीत गर्नु पर्यो भनेपछि कसलाई छान्नुहुन्छ तपाईँले गायिकामध्ये?
हजुर।
नवगायिका या नवगायिकामध्ये कसलाई छान्नुहुन्छ र पुरानो गायिकामध्ये कसलाई छान्नुहुन्छ?
अब नवगायिका भन्न मिलेन, अब अहिले परियार बहिनी हुनुहुन्छ होइन।
परियार। हजुर।
अब उहाँसँग चाहिँ मैले अहिलेसम्म गाएको छुइनँ कि, अब सायद उहाँलाई राख्छु होला न्यू जेनेरेसनमा चाहिँ। पुरानोमा चाहिँ मलाई बिमा कुमारी दिदीसँग गाउनु मन छ।
ए पुरानोमा बिमा कुमारी जुरा र अहिले नवमा Shanti Shri Pariyar. Thank you so much भन्न चाहन्छु। तपाईँको जीवनको उतार चढावहरू हामीले जान्न पायौँ र जाँदा जाँदै अन्त्यमा रोमान्टिक नेपाल च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, रोमान्टिक नेपाल च्यानललाई सबैले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने कलाकारिताको क्षेत्रमा जतिजना आउनुहुन्छ तपाईँहरू आउनुहोस्। तपाईँहरू एकदमै एकजना छैनन् यहाँ कलाकारिता गीत रेकर्ड गर्ने मान्छे एकजना छैन, स्टुडियो गर्ने मान्छे एकजना छैन, भिडियो बनाउने मान्छे एकजना छैन, हरेक छन्। तपाईँले कुनै कुरा नबुझिकन एक्कासी गीत सङ्गीतमा नलाग्नुहोस्, नगर्नुहोस्, लगानी नगर्नुहोस्। किनभने तपाईँहरू गाउँदेखिबाट आउनुहुन्छ, एउटा आफ्नो पौरख मेहनत लिएर आउनुहुन्छ, एउटा भविष्य हुने एउटा चल्ने खालको गीत सङ्गीतहरू गर्नुहोला, बुझेर गर्नुहोला, नफस्नुहोला, दुःख नपाउनुहोला। किनभने यहाँ गोजीमा कम्पनी राखेर चलाउने मान्छे पनि छन् र एउटा इमान्दारिताको हिसाबले काम गर्ने मान्छे पनि छन्, ठग्ने मान्छे पनि छन्। त्यो मान्छे चिन्न जरुरत छ जस्तो लाग्छ, म त्यही भन्न चाहन्छु।
Thank you so much.
हस्, नमस्ते।